नमस्ते सम्पूर्णमा। आज चाहिँ म तपाईँहरूको माझमा यो कावासोती नगरपालिका फलफुल चोकदेखि चितवनसम्मको यो पूर्व पश्चिम राजमार्गको सडक खण्ड तपाईँहरूको माझमा प्रस्तुत गर्न जाँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो कावासोतीदेखि नारायणघाटसम्मको यो पूर्व पश्चिम महेन्द्र राजमार्ग कतिको सफल हुँदैछ भन्ने कुरा हामी तपाईँहरूको माझमा अपडेट गर्न चाहन्छौँ। तसर्थ आज हामीसँगै हाम्रो साथसाथमा तपाईँहरू पनि साथमा हात मिलाएर तपाईँहरू सम्पूर्ण यो कावासोती फलफुल चोकदेखि नारायणघाट भरतपुरसम्मको महेन्द्र राजमार्गको गतिविधि अथवा यहाँ भइराखेको कन्स्ट्रक्सन लाइनको कामहरू तपाईँहरूको माझमा प्रस्तुत गर्नेछ र भिडियो अन्तिमसम्म हेर्नका लागि म र मेरो टिमको तर्फबाट तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद। भिडियो अन्तिमसम्म हेरिदिनु होला। ठ्याक्कै अहिले चाहिँ हामी कावासोती नगरपालिकाको फलफुल चोकमा छौँ र फलफुल चोकदेखि हामी पूर्वतिरको यात्रामा हिँड्नेछौँ र हामी चितवनसम्मको मात्र यात्रा गर्नेछौँ। सडक कतिको निर्माण हुँदैछ र कति सफल र कति असफल, कति राम्रो र कति नराम्रो, त्यो विवादको लागि तपाईँहरूको माझमा हामी भिडियोलाई प्रस्तुत गर्न जाँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र लागेको गुनासोहरू, जिज्ञासाहरू कमेन्टमा प्रस्तुत गर्नुहोला।
आज हामी कावासोती नगरपालिका फलफुल चोकदेखि चितवन भरतपुर नारायणघाटसम्मको यात्रामा अघि बढिसक्यौँ। हाम्रो यात्रामा हामीलाई साथ दिँदै हुनुहुन्छ सहकर्मी साथी हुप्सेकोट परिवार। यो यात्रा के कस्तो छ भनेर जानकारी लिनका लागि हाम्रो च्यानललाई फलो गरेको छैन भने फलो गर्नुहोला।
यो यात्रा एकदमै धेरै सन्देशमूलक यात्रा रहनेछ। यदि हामीले दिएको सन्देशलाई सही सदुपयोग गर्न मन छ भने भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला।
भिडियो साउन्डको इस्युले गर्दाखेरि हामी एक्स्ट्रा साउन्ड जोड्न बाध्य भयौँ। कृपया यो भिडियोमा जे जस्तो बोलेको छ त्यसको लागि क्षमा चाहन्छु म र मेरो टिमको तर्फबाट। अहिले हामी कावासोती र लोकाहाको बीच भागको जङ्गलमा यात्रा गरिराखेका छौँ। यहाँ भने सडकहरू पुरै निर्माण भइसकेको रहेछ।
अहिले भने कावासोती र लोकाहाको यो जङ्गलको बीच भागमा आइपुगिसकेको छौँ र यहाँ भने दुवै पत्रीको लाइन रोड भने पिच भएर सफल भइसकेको छ पक्कै पनि र दुवैतिरको रोडहरूलाई भने ओपनिङ पनि भइसकेको छ। यो महेन्द्र राजमार्ग कति पर्सेन्ट पुरा भएको छ भनेर माननीय प्रधानमन्त्री केपी ओली र हाम्रा माननीय पत्रकार ऋषि धमलाको पनि यहाँ प्रस्थान भएको थियो, यहाँ आउनुभएको थियो। नेपाल पूर्व पश्चिम यो महेन्द्र राजमार्ग कति पर्सेन्ट पुरा भएको छ भनेर जानकारी लिनका लागि उहाँहरू यहाँको पूर्व पश्चिम राजमार्गको यो सडकमा भिजिटिङको क्रममा आउनुभएको थियो र उहाँहरू आउनु भएर र हामी पनि हाम्रो ठाउँको यो विदेशी भन्दा फरक नपर्ने यो पिच रोड हामी पनि तपाईँहरूलाई जानकारी दिनका लागि यस्ता जानकारीमूलक भिडियोहरू लिएर आएको छौँ र अपडेटलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। यो कालेपत्री पिच 1 लेयर मात्र नभएर यहाँ थर्ड लेयरको छ। सो थर्ड लेयरको अहिले यहाँ भने सडकमा यात्रुहरू एकदमै सहजतापूर्वक हिँड्ने गरेको छ र हामी अब यहाँदेखि चितवनसम्मको यात्रा धेरै दूरी कस्तो छ, के कस्तो छ हामीलाई जानकारी नभएको कारणले हामी छिटोभन्दा छिटो त्यहाँसम्म पुग्न चाहन्छौँ र तपाईँहरूलाई छोटोभन्दा छोटो भिडियोलाई एकदमै राम्रो किसिमको अपडेट दिन चाहन्छु।
अहिले हामी लोकाहा आइपुग्यौँ। लोकाहाबाट चाहिँ केही समयको दूरी हामी कुनै साइडमा पिच गरेको र कुनै साइडमा निर्माण हुँदै गरेको सडकमा यात्रा गऱ्यौँ। अहिलेसम्मको यात्रा भने धेरै सहजतापूर्वक यात्रा गरिराखेका छौँ। आउने सडक खण्डहरू के कस्तो छ हामीलाई जानकारी थिएन, त्यसैले हामी भने छिटोभन्दा छिटो यो दूरीलाई पार गर्न चाहन्थ्यौँ। सायद यो सडक राम्रो भएर होला हामी यहाँसम्म आइपुगेको थाहै भएन। झहरी खोलाको आसपास आइपुगेपछि भने सडकहरू निर्माण हुँदै रहेछ। यस्तो दुवैतिर निर्माण हुँदै गरेको सडकमा हिँड्न हामीलाई अलिकति अप्ठ्यारो महसुस भयो, तर पनि केही थिएन। हामी झहरे खोला छिटो समयमै पुगिसकेका थियौँ।
कुनै कुनै ठाउँमा त ठुलो ठुलो खाडलहरू, गाडी नै अड्केला जस्तो खाडलहरू पनि थियो, तर हामी बिस्तारै बिस्तारै यो सडक खण्ड पनि पार गऱ्यौँ।
धुलोले बाटै देखेको छैन ल, धुलै धुलो।
नेपालको बाटो धुलो र मैलो त हुने नै भयो, जति नै राम्रो भए पनि। हामी जहरी खोलादेखि रजहरको बेल्डियासम्म नै यस्तै दुवैपट्टि नै सडक निर्माण हुँदै गरेको रहेछ। हामी बिस्तारै बिस्तारै गयौँ। बेल्डियासम्म यो दुवैपट्टि निर्माण गरेको हुनाले कुनै ठाउँमा भने केही समय पर्खिनु अथवा रोकिनु पनि पर्यो। अहिले हामी गैँडाकोटको यो सडक खण्डमा यात्रा गरिराखेको छ। चारैतिर हरियाली जङ्गलले गर्दा होला विदेशतिरको भन्दा नि सुन्दर र रमणीय देखेको छ। यो दृश्यमा के नै छ र, एउटा कालो पत्र गरेको सडक अनि सडकमा हिँडिराखेको गाडी र वरिपरि हरियाली रुखहरूले गर्दा यो सडक भने एकदमै धेरै मनमोहक बनेको छ। यस्ता भिडियोहरू मनोरञ्जन लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसक्नु भएको छ भने कमेन्ट दिन भने नभुल्नुहोला है। तपाईहरूको एक एक कमेन्टले गर्दाखेरि हामीले अर्को भिडियो बनाउँदा धेरै सहज हुनेछ, त्यसैले कमेन्ट गर्न नभुल्नुहोला है। हामी नारायणघाटसम्म गैँडाकोटमा रहेको हनुमान मन्दिर दर्शन गर्दै गयौँ। यो दृश्य त तपाईहरूलाई नदेखाइ नहुने दृश्य हो। अहिले हामी भिरकुटी कागज कारखाना अगाडिको दृश्य देखाउँदैछौँ। हामी अहिले गैँडाकोटमा रहेको यो भिरकुटी कागज कारखानाको अगाडिबाट तपाईहरूलाई यो दृश्य देखाउँदैछौँ। यो बन्द भएको करिबन 20-22 वर्ष भयो। ठ्याक्कै यति वर्ष भयो भनेर त जानकारी छैन र हामी जानकारी लिनका लागि पनि गएका होइनौँ। यो कारखाना बन्द भएको नेपाली जब नेपालमा राजा हट्यो तबदेखि नै यो बन्द हुन सुरु गर्यो। यहाँ यो कारखाना चलेको बेलामा हामी नेपाली दाजुभाइ करिबन 3-4 हजारजनाले यहाँ रोजगार दैनिक पाउने गरेको थियो र त्योभन्दा धेरैजनाले यहाँ रोजगार पाउने गरेको थियो। अहिले यो बन्द भएपछि नेपाली दाजुभाइहरू नेपालमा केही गर्न नसकेर विदेशै जानु परेको छ। हामी गैँडाकोटको पुलिस चौकी अगाडिबाट चाहिँ यहाँ जाम परेको रहेछ। नारायणघाटको पुल सानो भएर होला अथवा मर्मत गर्ने समय भएर पनि होला, धेरै पुरानो भएर पनि होला, यहाँ भने जाममा हामी केही समय बस्न पर्यौँ। यो जाम केहीको पनि थिएन, न कुनै नाराबाजीको न कुनै सडक बिग्रेको कारणले। यहाँ भने जाम नारायणघाटको पुल सानो भएको कारणले गर्दाखेरि यहाँ जाम परेको रहेछ। यो पुल नहुने हो भने हामी पूर्व पश्चिम राजमार्ग जोडिने पाउँदै पाउँदैनौँ। यता पश्चिमबाट गएको सामग्रीहरू पूर्व जान पाउँदैन र पूर्वबाट आएको सामग्रीहरू पश्चिम जान पाउँदैनौँ। त्यसपछि कति ठाउँमा त भोकमरी अन्य किसिमको समस्याहरू उल्झिने गरेको हुन्छ र हामी धेरै लामो भिडियो गराउन त मन थिएन, तर पनि भिडियो लामो भएमा क्षमा दिनुहोला। यदि भिडियो राम्रो लागेमा भिडियोलाई सेयर पनि गरिदिनु होला है। अब यो नारायणघाटको पुल पारिपट्टि भने हाम्रो नवलपरासी पर्दैन, तसर्थ हामी नवलपरासीभित्रको कतिको यो सडक खण्ड अपडेटहरू दिनका लागि मात्र आएका थियौँ। यो चितवन राजमार्गतिर त तपाईहरूलाई पक्कै पनि थाहा होला सडक राम्रो छ भनेर। त्यसर्थ हाम्रो यता नवलपुरतर्फको सडकहरू के कस्तो छ तपाईहरूलाई अपडेट दिनका लागि यो भिडियो बनाउन बाध्य भएको हो। हामी अहिले नवलपुर र चितवनको सिमानामा यात्रा गरिराखेका छौँ, जुन चाहिँ हामीले नारायणीलाई नवलपुर र चितवनको सिमाना रेखा भनेर चिनिने गरेको छ। हामी भिडियो यहाँसम्म मात्र बनाउन आएका थियौँ र हामीले केही दृश्यहरू राम्रो देखेको र सुन्दर र रमणीय देखेको कारणले तपाईहरूलाई पनि चितवनसम्मको दृश्य देखाउन बाध्य भए। भिडियो राम्रो लागेमा भिडियोलाई सेयर गर्न नभुल्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा म र मेरो टिमको तर्फबाट तपाईलाई न्यानो नमन टक्राउन चाहन्छु। हवस् त धन्यवाद। जय नेपाल, जय हुप्सेकोट। हाम्रो हुप्सेकोट राम्रो हुप्सेकोट।